रमाइलो छुट्टै हुन्छ, किनभने हामी केही सोचेका पनि हुँदैनौँ, केही प्रिपेयर गर्नुपर्ने पर्ने हुँदैन। अब के भन्ने के नभन्ने केही पनि थाहा हुँदैन। एनिवे, म अघि भने जस्तै अलिकति म मेरो ब्याकग्राउन्डको कुरा गर्छु, त्यसपछि मेरा केही अनुभवहरू यहाँलाई सेयर गर्छु, अनि यहाँका प्रश्नहरू पनि छन् भने के के छन् पक्कै हाम्रो यहाँ साथीहरूले होला। मेरो नाम पदमराज पन्त, म टेक अन्टरप्रेनर्स एसोसिएसन अफ नेपालको फाउन्डर हुँ। र यो एउटा संस्था यस्तो हो, यसले चाहिँ यहाँहरू जस्तै जुन अहिले भर्खरै हामी केही गरौँ कति स्टार्टअप सुरु गरौँ भन्ने युवाहरूलाई नै हामीले नीतिगत हुन्छ कि आर्थिक हुन्छ कि अथवा जुन हाम्रो यो एउटा ग्याप भइरहेछ मार्केट र प्रोडक्टको बिचमा, त्यस्तो ग्यापलाई फुलफिल गर्न हामी त्यो लाइजन गर्ने भन्ने होइन। अनि यसमै हामीले एउटा भनौँ न अलिकति युवाहरूलाई टार्गेट गरिकन हामीले सुरु गरेको हो। त्यसमा विभिन्न व्यक्तिगत रूपमा भयो, संस्थागत रूपमा पनि हामी संलग्न भएका छौँ। रिसेन्टली भएको हुनाले हामी धेरै एक्टिभिटी अगाडि बढाइसकेका छैनौँ, तर हाम्रो मोटो भनेको चाहिँ अहिले जुन रिसेन्टली हामी स्टार्टअप सुरु गरिरहेको छौँ उहाँहरूलाई प्रमोट गर्ने, लिगली पार्ट अथवा लिगली सेक्टरमा काम गर्ने, यसमा काम गरिरहेको छौँ। र मेरो ब्याकग्राउन्ड कुरा गर्दाखेरि मैले लगभग 22-23 वर्ष चाहिँ विशेष गरी यो शिक्षामा प्रविधि कसरी प्रयोग गर्न सकिन्छ भनेर यस क्षेत्रमा काम गरिरहेको छु। अब यहाँलाई अहिले थाहा होला, कोभिड पछि चाहिँ अनलाइन क्लासहरू जहाँ पनि सुरु छन्, त्यो नहुने कुरा भएको छैन। तर हामीले 2002, 3, 4देखि नै यो प्र्याक्टिस गरिरहेको थियौँ। त्यो बेला चाहिँ कस्तो थियो भने यो सम्भव छैन भन्ने कुरा हुन्थ्यो, तर हामी एउटा सीमित ग्रुपसँग काम गर्थ्यौँ। इक्जाम्पलको रूपमा लिने हो भने मैले चाहिँ काठमाडौँ युनिभर्सिटी काम गर्दाखेरि हामीले नेपालको काठमाडौँ युनिभर्सिटी, टियु, त्यसपछि बङ्गलादेशको ढाका युनिभर्सिटी, नर्वेको ओस्लो युनिभर्सिटीसँग जोइन्ट प्रोग्राम चलाइरहेको थियौँ। त्यो प्रोग्राममा क्लासहरू लाइभ हुन्थ्यो, इभन हामी इक्जाम पनि लाइभ गर्ने थियौँ, अनलाइन इक्जाम। अनि त्यो इक्जाम गर्दाखेरि हामी प्रोक्टरिङ यहीँबाट गुगल प्रोक्टरिङ गर्दा हुन्थ्यो र उनीहरूको स्क्रिन चाहिँ हाम्रो हातमा हुन्थ्यो। उनीहरूले कता अब के मुभमेन्ट गरिरहेको छ, साइडमा के अब्जेक्ट छ होइन, कतै अर्को प्रोजेक्ट पर्फर्म गरिरहेको छ कि होइन, यो सबै एक्टिभिटी हामी यहीँबाट गरिरहेको थियौँ। यसरी हामीले सुरु गरेका थियौँ। त्यसपछि बिस्तारै विभिन्न युनिभर्सिटीमा प्रोजेक्ट पनि शिक्षामा प्रविधि प्रयोग गर्नु पऱ्यो भनेर प्रोजेक्ट आयो। त्यस अन्तर्गत नै हामीले विभिन्न फ्याकल्टीहरू इन्टर्नसिप गरेर पनि यो सेक्टरमा काम गरेँ। काठमाडौँ युनिभर्सिटी पछि मैले त्रिभुवन युनिभर्सिटीमा काम गरेँ। त्यसपछि अन्तमा चाहिँ नेपालको पोखरा विश्वविद्यालय भन्ने एउटा नयाँ युनिभर्सिटी खुलेको थियो, त्यसमा चाहिँ 3 वर्षसम्म त्यसलाई जिरोदेखि लिएर online class, online admission, result हेर्नेसम्म पुर्याएपछि पछिल्लो समय चाहिँ म एउटा फ्रिलान्सिङ प्लस अब टेक अन्टरप्रेनरसिपसँग जोडिएर काम गरिरहेको छु। र मैले विभिन्न संस्थाहरूसँग, गभर्मेन्टसँग पैसा पनि काम गरिरहेको छु। विशेष गरी यो विश्वविद्यालय अनुदान आयोग भन्ने छ, यसले चाहिँ सुन्नुभयो होला, युजिसी सुन्नु भएको छैन भने अब ब्याचलर भर्खर गर्दाखेरि हेर्नु होला सायद त्यहाँ स्कलरसिप पनि गरेर हुन्छ, विभिन्न नयाँ विधामा अझ फन्डहरू पनि दिइरहेको हुन्छ होइन। अनि त्यसमा चाहिँ अहिले एउटा प्रोजेक्ट छ नर्चरिङ एक्सलेन्स इन हायर एजुकेसन भनेर, एडमिसमा चाहिँ मैले डिजिटलाइजेसन कसरी हायर एजुकेसनमा डिजिटलाइजेसन गर्ने भनेर यो प्रोजेक्टमा टेक्निकल सपोर्ट गर्दैछु। यो सँगसँगै अब पछिल्लो समय हेर्दाखेरि अलिकति हामीले शिक्षा क्षेत्रमा पनि सूचना प्रविधिको प्रयोगसँग केही गर्नुपर्ने देखि नै रहेछ। बाहिरको जस्तो त पक्कै पनि हाम्रो खतरा सुन्दर होला, भएको पनि छैन, तर मार्केट चाहिँ छ। आइटीको चाहिँ एकदमै ग्रोइङ मार्केट छ। र हरेक क्षेत्र हेर्नुहोस्, सुरुको फेजमा चाहिँ नीतिगत देखियो अहिले अलिक समस्या भएको छ, च्यालेन्जहरू च्यालेन्जलाई त फेस गर्नु पऱ्यो, अनि बल्ल त्यसको चाहिँ आउटपुट तपाईँले पाउन सक्नुहुन्छ होइन। धेरै च्यालेन्जहरू उपलब्धिहरू गर्न सकिन्छ। पक्कै पनि यहाँको सबै IT ब्याकग्राउन्डबाटै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। जस्तै युवाहरूलाई देख्दाखेरि हामीलाई पनि व्यवसाय गर्दै हुन्छ। अब यसलाई।